हेर्नुहोस् दर्शक महानुभावहरू, हामी यस्तो क्षेत्रमा चाहिँ जाँदैछौँ। ओहो, पारी जाँदैछौँ। पारीबाट हाम्रो वारी गाउँको भिडियोहरू त्यसै गरेर गाउँ घुम्ने आज हाम्रो योजना छ। हेलो नमस्ते सबैजनालाई। बिर्सेछु गाइज, म त भिडियो सुरु गर्नै बिर्सेछु। हामी त यति टाढा आइसकेका छौँ घरदेखि होइन। टक्क लगाएर आज हामी चाहिँ पारी जाँदैछौँ। पारीबाट हाम्रो वारी गाउँको भिडियोहरू त्यसै गरेर गाउँ घुम्ने आज हाम्रो योजना छ। हाम्रो दादा अगाडि अगाडि जानुभएको छ। दादा हाँसो मिठो छ। धेरै पछि चाहिँ हामी पारी डाँडा गाउँबाट यता हाम्रो बेसी वनको एरिया देखाउने प्रयास गर्नेछौँ। त्यहाँदेखि देखिने क्षेत्रहरू हामी अवलोकन गर्नेछौँ आजको भिडियोमा। सबैजनाले माया गरिदिनु होला, मिठो सपोर्ट हान्नु पऱ्यो गाइजहरू होइन। गाउँघरको माया लाग्छ भने यो एरिया भनेको चाहिँ एकदम भाइरल एरिया हो होइन। पैँपाता, बाइचौर यो क्षेत्रको धेरै भिडियोहरू देखिराख्नु भएको छ, देखिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। आज भने हामी टाढा जाँदैछौँ। अब श्रावण सङ्क्रान्तिको उपलक्ष्यमा विविध कार्यक्रम हुने गर्थ्यो, बट यो साल होइन, अब अर्को साल हुने गर्छ। मकै पाकिसकेको छ होइन। अनि हाम्रो आकाश सरले चाहिँ आज एउटा बेली डान्स हान्नु भन्नुभएको छ। बेली डान्स हानिदिने उहाँको हेर गाइस। तर मौसम अलि अनक्लियर छ, त्यही पनि हामी गइदिन्छौँ, चल्दिन्छौँ। दुई बहिनीको डाँडा देखिँदैन। बस अब पुलै पुल छ हाम्रो गाउँमा, टेन्सनै छैन। मार्छ क्या सो सो सो। वा गाइस, यो पनि भाइरल पुल हो है फेरि, बबाल छ। यतिखेर ब्याक टु ब्याक हामी फेरि अर्को पुल तरेर फाइनल्ली हामी यो गाउँमा आइसकेका छौँ। ट्याक्क छेउछाउको हामी दृश्य तपाईँहरूलाई यहाँ देखाउने भनेर हामी प्रयत्न गरिरहेका छौँ, तर मकैले यहाँ डिस्टर्ब हानिरहेको छ। आज एक्सपेक्टेसन भर्सेस रियालिटी डिफेन्स हुने हामीले आकलन गरेका छौँ। मकै चाहिँ बबाल भएर रहेछ यतातिर, मभन्दा हाइती हाइती छ हाम्रो एरिया है गाइज। मकै त आकाशभन्दा नै कालो छ त। खै यहाँदेखि त केही देखिन्न, पारीदेखि देखिन्छ यहाँको गाउँ बबाल नजिकबाट होइन। खै गाउँ खै, ओए हावाले त बबाल हान्दैछ यहाँ त। हामी माथिबाट हान्छौँ, माथि कहाँसम्म पुगिन्छ हेरौँ। मौसम अनक्लियर भएपछि हामी फर्किन पनि सक्छौँ। मकैले घर नै नदेखिँदो रहेछ अहिलेको समयमा, अनि मौसम पनि त्यस्तै छ, अँध्यारो अँध्यारो। म यति राम्रो गोरो मान्छेलाई त यस्तो कालो देखाएको छ भनेपछि तपाईँहरू आफै अड्कल गर्न सक्नुहुन्छ मौसम कस्तो छ भनेर। आकाश पनि कालो देखिएछ गाइज। सो अब हामी अलि माथि गएर पारी पुलको दर्शन गराइदिन्छौँ हामी होइन। टक्क लगाएर यस्तै हो। बाइकमा आउनु हुन्थ्यो, यति पेट्रोल छ कि त्यही भएर भन्न पनि हुन्थ्यो, बाटो छैन। फाइनल्ली हामी आइसकेका छौँ। ओहो कति राम्रो देखिएछ होला है।
खै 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 यस्तो पोज हालेको खै। राम्रो देखेछ आकाश? वाह, तपाईँहरू यो क्षेत्रमा आएर यसरी गाउँलाई यसरी नजिक लिएर होइन टक्क यसरी सेल्फी हान्न सक्नुहुन्छ होइन। यस्तो आनन्द छ नि आमा, कुरै छोड्नु। ल एउटा पोज हान त ल। वाह गाइस, कस्तो लाग्यो गाउँ हेर्नु न, वाह कति दामी क्या होइन। त्यत्तिकै हाम्रो अर्खा अर्खा होइन नि है गाइस। ल हेर्नु, यहाँ चाहिँ हाम्रो घर देखाइन्छ है, हाम्रो गाउँ पारी बेसी वन होइन, त्यो कलर त्यहाँ गरिन्छ। यहाँदेखि चाहिँ यो जक्सन हो होइन बम्ली, त्यहाँदेखि चाहिँ नाली सहितको रोड बनिसकेको छ। त्यसदेखि यहाँदेखि घुम्ती हानेर ट्याक्क लगाएर 59 सेकेन्डमा हाम्रो घर पुगिन्छ। यहाँनिर छ यो बिचको घर हाम्रो हो। यो एरिया भनेको कसैले चाहिँ घडेरीहरू किन्न सक्नु हुँदैन, किनभने अत्यन्तै महँगो छ अहिलेको अवस्थामा। यता चाहिँ पोखरी टोल, ओ my God, बाटो कुरै नगर्नु है। अनि गएर उतादेखि चाहिँ उताको एरिया पनि हामी मजाले ब्रिफिङ गरिदिन्छौँ होइन। यस्तै हो डगलाएर होइन, केही छैन, घाम भइदिएको भए अझ बब्बाल हुन्थ्यो होइन डगलाएर। ओके, माथिदेखि हानिदिन्छु ल गाइज। हामी चाहिँ त्यहाँ पारीको डाँडामा गएर एकैछिन सेल्फ हान्छौँ होइन। त्यहाँदेखि सर्लङ्ग देखाइदिन्छौँ हामी दर्शकवृन्दहरूलाई। बाटो अलिक खत्रै रहेछ यहाँ चाहिँ, त्यही भएर बाइक लिएनौँ हामी। अब कार त हामी अब उतै राखेछौँ। ओ my God, ल हेर्नु त, यो हो बेसी वन, बेसी वन, बेसी वन। कस्तो छ त बेसी वन भन्नुहुन्छ भने यो होस् गाइज है एरिया। ओ my God, वाडा कार्यालय ट्याक्क लगाएर हाम्रो जक्सन भनेको यहाँनिर है त। ओके गाइज, ल त्यही हो, बवाल छ, राम्रो छ। तपाईँहरू पनि ट्याक्क लगाएर गौमुखी, बाइसमूल, नाङ्गी लेक होइन, धुइबहिनी लेक, तपाईँहरू यसो भिजिट गर्न आउनुभयो भने पक्कै पनि यी गाउँहरूलाई पनि प्रत्यक्ष रूपमा निहालेर जानुहोला है। अब सकिन्छ भने यहाँको कला संस्कृतिको अवलोकन गर्न पनि सक्नुहुन्छ एक दुई दिन यतै बास बसेर होइन। अनि त्यति मात्रै होइन, पारी पुल पनि हाल्यौ होइन, पुल छँदैछ। उता अत्तुबाङमा तपाईँको चाहिँ शिवमूर्ति छ। जोस यहाँ यो क्षेत्रमा आइसकेपछि, यो अर्खामा आइसकेपछि तपाईँहरूले देवाहुति कसरी गर्ने होला भन्ने चिन्ता लिनु पर्दैन है। हामी यस्तो हेर्नुहोस् दर्शक महानुभावहरू, हामी यस्तो क्षेत्रमा हामी चाहिँ जाँदैछौँ। ओहो, तर यो डेन्जर छ guys, one mistake game finish. अनि यहाँ चाहिँ टावर बनिरहेको छ गाइज। हो, अब के भन्नु अब यसलाई होइन। एक ओइ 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 खस्यो, ओइ ओइ बिस्तारै बिस्तारै बिस्तारै। ओ भाइ, अब सडक चाहिन्छ होइन, सडक लैजानु पनि पर्यो, तर भूगोलले अब हामीलाई अब ठगिरहेको छ क्या। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ यस्तो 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 खर्चिलो छ यी सडकहरू होइन। अब सडक सञ्जाल हामी जोड्नै पर्यो, हामीले अत्यावश्यक पनि हो। र अब यो प्रकृतिसँग त कसरी अरबौँ छुट्याए पनि अब कसरी सकिन्छ र होइन। सिधै अब यदि म प्रधानमन्त्री भयो भने त्यहाँदेखि यहाँसम्म सिधै पुल बनाइदिन्छु। त्यही भएर गाइज अब 2000 को कुरै छैन होइन, 2130 सालमा म उठ्यो भने भोट हाल्नु होला ढुङ्गामा। ढुङ्गामा। ल हेर्नु त, यस्तो डेन्जर अरे आमामा, अनि के गर्न सकिन्छ यहाँ? पिच रोड नो अप्सनै छैन। हेर्नु अब ट्याक्क अब खोल्ने हो है, त्यसपछि गइहाल्छ फेरि अर्को साल। त्यही भएर यो क्षेत्रको बाटो एकदम खर्चिलो छ। त्यही पनि हामीले चाहिँ निरन्तर रूपमा चाहिँ अब यो बर्खाको सिजन बाहेक दसैँ तिहारमा चाहिँ गाडी कुडेकै हुन्छ यो क्षेत्रमा है। ओके, केही छैन। कस्तो लागिरहेछ सर?
धेरै नै थकित महसुस भइरहेको छ।
सुतेको मजाहरूलाई मैले लुटिदिएको छु गाइस। उहाँले चाहिँ उहाँको के रे भन्नुहोस् त, खासमा उहाँले चाहिँ सोच्नु भएको रहेछ बाइकमा म भने हिँडेर गइदिउँ भनेर सरप्राइज भइदिइरहन् टोलीहरू होइन। फेरि यहाँ यस्तो आयो, गाह्रो छ गाइस, कस्तो छ। ल पारीबाट फेरि यी दुःखहरू फेरि पारीदेखि जब ती क्षेत्रहरूको अवलोकन गरिन्छ नि, त्यसपछि मन त आमामा शान्त हुन्छ। पसिना आइरहेछ। ल है त पारी भेटौँला गाइस। स्क्याम त होइन, यहाँ त बाटै बाटो अनि गाउँै देखिन्न त हो। अनि के हो यस्तो, अनि हामीले हेपेको गाउँ देखाइन्छ भनेर अनि पुरै हेर्नु त स्वर्ग मात्रै देखिन्छ त गाइस, त्यस्तो होइन नि त। ओ my God, ल दामी त हेर्नु त। अब यो हो हाम्रो बेसीवन। धेरैजनाले तपाईँको क्षेत्रको चाहिँ भिडियो गराउनु पर्यो भन्नुभएको थियो। सो आज चाहिँ हामी कम्मर कसेर आएको छौँ। सो पसिना यति आउँछ है, तपाईँहरूले चाहिँ क्यालकुलेसन गर्नु होला पसिना।
कतिको मेहनत छ।
ल अब यहाँ पुल पनि गर्नेछौँ हामी। यहाँ यो क्षेत्रमा कतिवटा पुल निर्माण भएको रहेछ। पारी रसबरा हो, यता रसबरा है। यो चाहिँ सौरा हो, गौमुखी गाउँपालिका वार्ड नम्बर 2 को वाडा कार्यालय र स्वास्थ्यको भवन हामी यहाँ देख्न सक्छौँ। सो यो खोला चाहिँ यो घट्टे खोला हो। घट्टे खोलादेखि उता चाहिँ वार्ड नम्बर 1 पर्छ। यसरी भूगोल छुट्टिएको छ। अब यो भनेको पारीदेखि देखिने गाउँ हो, आधा मात्रै देखिन्छ। पैँपाटा पनि मस्तको देखिँदो रहेछ। त्यहाँ एउटा पुल छ हेर्नुहोस् त्यहाँ पनि। अनि यता गलङसङ एरिया है, त्यहाँ एउटा प्रावि रहेको छ। यो पछाडि चाहिँ गुल्मी है, यो गुल्मी जोड्ने सडक हो। त्यसै गरी ट्याक्क लगाएर यो टोल अत्यन्तै सुन्दर रहेको छ। यो भम्ली यहाँ चाहिँ व्यापारिक केन्द्र हो यो भम्ली होइन। हामी चिया पिउने क्षेत्र। त्यसै गरी यो भनेको हाम्रो एरिया है। ल टक्क लाएर यो सेन्टरको हाम्रो घर, त्यहाँदेखि घुम्टी ट्याक्क हानेर त्यहाँ रोड बाटोदेखि चाहिँ 59 सेकेन्डमा गइन्छ हाम्रो घर। ल यता चाहिँ ओहो हाम्रो चाहिँ एरिया पऱ्यो यता चाहिँ। ल यता हाम्रो प्रेम सरहरूको घर, यता चाहिँ पोखरी बोट हाहा। त्यसपछि सिधै तल चाहिँ सेल्पु हुँदै यो सेल्पुको एरिया अर्खा मावि होइन। ट्याक्क लाएर यहाँ नयाँ भवन बनिरहेको छ अर्खा माविको, अब फिनिसिङ हुन बाँकी छ। यहाँ भैँसीहरू हेर्नु भएको छ कतिजनाले। यो पिपलबोट एरिया अहिले चाहिँ अलिकति सुनसान छ पिपलबोटमा। सडकको कुरा गर्ने हो भने त यो चाहिँ गौमुखी जाने सडक है। अनि गएर यो चाहिँ पारी यो साइड अब पुल देख्नुहुन्छ, अर्खा रजबरा जोड्ने पुल। यहाँबाट बबाल देखिँदो रहेछ। लामी डाँडादेखि लिएर टक्क लाएर बिचको सडक चाहिँ बागदिला बिङ्गी ठेस सडक खण्ड हो। त्यसपछि यो एरिया हाम्रो बेसीवन प्राविको यो क्षेत्र देख्न सक्नुहुन्छ। अब बेसीवन जागरण फ्रेन्ड्स क्लबको 16औं वार्षिक उत्सव दसैँ विशेष कार्यक्रम हुने स्थान हो यो। यो माथि चाहिँ अब थनिकाको डाँडा, त्यो पछाडि तामाङ बस्ती रहेको छ। पारिपट्टि चाहिँ गुम्बा अलिअलि आउँदो रहेछ र बादल धुम्म छ होइन, यो ज्यान झुम्म छ, यस्तै छ गाइस। अनि गएर यतापट्टि टाढा गाउँ छ, कति सुन्दर कति सुन्दर। यहाँ आइसकेपछि त्यहाँ दुःख कष्टहरू सबै होइन फ्रेस हुन्छ क्या। अब रिलिफ आमा कस्तो आनन्द, शुद्धै हावा सर र अघि पसिना थियो, अहिले चाहिँ यस्तो भइसकेको छु। र अस्ति मैले भिडियो गराएको थिएँ यो गाउँको, ट्याक्क बादलहरू नाचिरहेको, आज चाहिँ म नजिकै आएको छु है गाइस, टोकोलाएर। धेरै वर्षमा एकचोटि आइन्छ कि श्रावण सङ्क्रान्ति यहीँ हो होइन, अर्खाको ऐतिहासिक लाटानाच हुने क्षेत्र यही हो। अनि त्यो लाटानाच हेर्नलाई वर्षमा एक वर्षको दुई वर्षको एकचोटि आइन्छ। तर आज हामी चाहिँ यो पालि श्रावणी सङ्क्रान्ति होइन, त्यही भएर यस्तो भिडियोहरू गराइदिउँ भनेर आइदिएको। मौसम अलिकति च्यालेन्जिङ छ र यहाँको गाउँ देख्न सक्नुहुन्छ, बबाल छ है। ल वाउ, कसले के गरिरहेछ अब यहाँ सब। यो कति सुन्दर हेर्नु त, डाँडामा भएर डाँडा गाउँ क्या, आमामा। ल कस्तो राम्रो चिटिक्क यहाँ स्कुल छ है, यहाँ पनि स्कुल छ। टक्क लगाएर यो डाँडा गाउँ एरिया भयो। पारिपट्टि चाहिँ नङ्गिलेको बादलले छेकिसकेको छ। यताको एरिया गौमुखी है, गौमुखीको खोच हो। सबैभन्दा हाइजेस्ट हाम्रो उच्च क्षेत्रमा रहेको पोखरा बस्ती बादलले छेकिसकेको छ। अनि गएर यो जङ्गा लेक है, टक्क लगाएर जङ्गामा हेर्नु त त्यहाँ कति राम्रो बस्ती छ। जङ्गा क्षेत्रमा पनि अत्यन्तै सुन्दर क्षेत्र रहेको छ। सो यही हो। उता चाहिँ रसबुरा है त, रसबुराको भ्याली हेर्नु त, खरा गाउँ आमामा मजाको छ। दसैँमा 4-5 दिन एक हप्ता भात खाने क्षेत्र हो। यता चाहिँ रसबुराको आहा सुन्दर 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 सुन्दर, कति सुन्दर कति सुन्दर। अब यहाँदेखि त माथि थामाचौर पोखरा अलिकति अनक्लियर छ, त्यो पछाडि हो होइन, त्यो पछाडि चाहिँ सौलीबाङ, उता पानी परिसकेको खारा अर्खा सधैँको बर्खा त्यसका बाजी।
झाँक्री ढुङ्गा
अनि यता चाहिँ पुलमा है, धेरैजनाले पुलको अवलोकन गरिसक्नु भएको छ, यदि छुट्नु भएको छ भने आएर।
टक्क आउनु।
अनि उता चाहिँ रसबरा ढाडखानी, ओहो यहाँदेखि त कति देखिन्छ हेर्नु त, आमा इन्डियाको गाई उ उता चाहिँ त्यो गोरखपुरमा के, यहाँदेखि चाहिँ गोरखपुरमा चाहिँ पहिले पहिले त बत्तीहरू थिएन नि त, त्यही भएर चाहिँ इन्डियाको गोरखपुरमा मात्रै अब त्यतिखेर लाइटहरू हुने इन्डिया, अनि इन्डियाको गोरखपुरमा बत्ती बलेको यहाँदेखि देखिन्थ्यो भन्ने क्षेत्रहरू पनि छन् कि, यहाँबाट होइन है। हरेक क्षेत्रमा मोरन थानामा थियो कि एउटा गोरखपुरे डाँडा भनेर, त्यहाँदेखि चाहिँ गोरखपुर देखिन्छ भन्ने थियो, तर यहाँदेखि चाहिँ देखिन्न गाइज। सो मजा भइरहेछ। आकाश सर के छ, कुन गीतमा चाहिँ तपाईँले आज भिडियो गराउने सोच्नु भएको छ?
मैले चाहिँ एउटा
मजा लाग्यो। ल जस ब्रिफिङ म धेरै बोलिरहेको छु गाइस होइन, अब नबोलेको भिडियो चाहिँ अब ट्याक्क रिल गराइदिन्छु है एउटा। ल सो अहिले अब एक दुईवटा भिडियो खिच्छौँ हामी, अनि त्यसपछि हामी चाहिँ फर्केको ल। अब गएर टक्क लगाएर फेरि फाँडे अब एउटा हाल्छ, अब भिडियो आउला एक दुई दिनमा होला। सो सुटिङ हान्ने आएको छ। अब मैले टक्क गाउँहरूको चाहिँ ब्रिफिङ गरिदिएको छु गाइस होइन, तपाईँहरू आउनुभयो भने मैले हाम्रो घर पनि देखाएको छौँ। के अरे बाहिर नै हुन्छ गुन्द्री, यसो हामी नभेटे पनि तपाईँहरू तानेर बस्न सक्नुहुन्छ, हामी त्यस्तो माइन्ड गर्दैनौँ ल। त्यो काँक्रा साक्रा चोर्ने काम चाहिँ नगर्नु होला, अरू बस्नु चाहिँ पाइन्छ। ओके गाइस, ल bye bye, keep loving, keep supporting.